वीर कालो वीर छोडा जाइत्र भेट्यो भने के भने त्यसलाई झ्याप्प हुन्छ, त्यसलाई झ्याप्प हुन्छ। कस्तो भने अब यस्तो रिङ्गट लागेको छ। कालो वीर त त्यो एकदम त्यसो गर्ने भने स्वरूपै कालो हुन्छ, एकदम अग्लो हुन्छ, जति हेऱ्यो उति अग्लो हुन्छ। हात लगाएर समात्दा मान्छे कक्रो मरेछ। त्यो बिल खायो नि त्यो। त्यहाँ देवी छ है, रक्सी छ है, त्यो मूलकाटा छ कि। ऊ हाम्रै तल एउटा चाहिँ बार चलाउने बेलामा त्यहाँ ठ्याक्कै मूलकाटा निस्केर चाहिँ उसलाई चाहिँ अब उसलाई बगाएर उसलाई भनौँ न हावा जस्तै उडेर उसलाई चाहिँ खोलामा फाल्यो नि।
BNP हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ BNP हाम्रो सफर र BNP हाम्रो सफरको साथमा छु म विराज लामा भने यतिखेर म तपाईँको माझमा आएको छु। हाम्रो यसै काभ्रे जिल्ला नौबत नगरपालिका 8 को हाम्रो यो पन्थखरी युलमा आएको छु। विशेष गरी आज चाहिँ हामी यहाँ एउटा हाम्रो दाइ हुनुहुन्छ, दाइसँग चाहिँ म के कुराकानी गर्न चाहन्छु। विशेष गरी यो गाउँठाउँका चाहिँ पहिला पहिला उहाँको जीवन घटेको घटनाहरूलाई चाहिँ यहाँ चाहिँ अब साँच्चैकै यो भूत प्रेत आत्माहरू चाहिँ हुन्छ कि हुँदैन, यो मसान मुकुन्द मसानहरू यो मूलकटहरू चाहिँ हुन्छ हुँदैन भन्ने बारेमा उहाँलाई म के सोध्न चाहन्छु, उहाँले के भन्नुहुन्छ, उहाँको जीवनमा यस्तो के घटना घटेको छ, उहाँलाई म के सोध्न चाहन्छु, तपाईँले हेर्नु होला भन्न चाहन्छु। हेलो नमस्कार, स्वागत छ यहाँ।
नमस्कार, मेरो नाम कान्छुमान लामा।
तपाईँको नाम के हो भन्नुहोस् न? तपाईँहरूले के गर्दै हुनुहुन्छ?
अहिले म घर बसिरहेको छु।
कति वर्ष हुनुभयो त?
म अहिले 18 सालले म अब 65, अब चाहिँ 56 वर्ष लाग्छ।
56 वर्ष हुनुभयो होइन?
अब हुन लाग्यो, 18 सालले 56 वर्ष हुन लाग्यो।
जस्तै दाइ अब जस्तै तपाईँलाई यो भूत प्रेत होइन, यो आत्मा सम्बन्धी तपाईँलाई यो मूलकट्टाहरू किचकन्डीहरूसँग तपाईँले विश्वास लाग्छ लाग्दैन?
के नलाग्नु हो, त्यो किस गर्ने भूत प्रेत भन्ने कुरो हामीबाट भएको थियो।
तपाईँको जीवनकालमा तपाईँको पहिला पहिला तपाईँको यो भर्खर हुने टाइममा तपाईँले यस्तो भूत प्रेत तपाईँले के देख्नु भएको छ तपाईँको जीवनकालमा?
होइन, मैले के नदेख्नु, कस्तो भने मलाई एकचोटि म त्यो बेलामा म 10 वर्ष होइन भनौँ न 16-17 वर्ष भयो। त्यो बेलामा म पानीको हार हुने बेलामा म तल मसानघाटमा गएको थियो।
तपाईँको घरदेखि मसान घाट चाहिँ कति कहाँ कति टाढा छ?
छ नि यहाँसम्म कति 1.5 मिटर जति छ,
1.5 मिटर टाढा।
1.5 मिटर।
त्यो बेलामा चाहिँ दिउँसो कि राति हो?
त्यो बेला राति नि, अब राति अब कुवामा पानी छैन। अब त्यो बेलामा के भने सबैजना चाहिँ तल मसानघाटमा चाहिँ अब एउटा कुवा थियो, कोही पनि नदिए भने चाहिँ अब चाहिँ त्यहाँ पानी लिनु गएको थिएँ म।
तपाईँ त्यो जानुभयो, पानी लिन जानुभयो होइन? त्यो बेलामा चाहिँ तपाईँले के भएको थियो, कस्तो भएको थियो तपाईँले?
मलाई त्यो बेला आउनेखेरि एउटा साथी हो हाम्रो तल बुहारी हो। अब के भने अब त्यो सुन्त भन्ने हाम्रो अहिले हाम्रो यही स्कुलको मिस हुनुहुन्छ। अनि दाइ अब घरसँगै सँगै हो, घरसँगै हो, अब जोडे घर हो। अब के भने दाइ हामी पानी त बेलामा जानुपर्छ, अब पानी पाउँदैन भनेर हामी गयो दुईजनै। ठ्याक्कै राति त्यसै अब घडी हेरेन, हामी गएर चाहिँ 11:30 गएर चाहिँ 12 बजी त्यहाँ पुगेर दुईजना पानी अब जर्किनमा त्यो बेला पानी हागरमा पानी लिएर आएँ। लिएर आउँदाखेरि ऊ अघि अघि बुहारी तपाईँ अघि जानुहोस्, म पछि पछि, तपाईँलाई चाहिँ अलि गाह्रो हुन्छ भनेर मैले उहाँलाई चाहिँ के भन्दाखेरि तपाईँ जानु भने हामी दुईजना पछि आयो। अब पछाडि जर्किन छ, डोकोमा छ, अनि बोतल दुईवटा छ, उसमुनि एउटा जर्किन सानो जर्किन, अनि एउटा कस्तो भने एउटा जर्किन, अनि हातमा जुन्ने जर्किन, उसको पनि मेरो बोतल, अनि एउटा ठुलो जर्किन 20 लिटरको जर्किन हामी दुई बोकिरहेको थियो। मलाई त त्यहीँदेखि मलाई एकदम मलाई कस्तो कस्तो लाग्यो भने त्यहाँदेखि मलाई कस्तो लाग्यो भने त्यहाँ आउँदा थियो। अनि मलाई त पछि पर पर साह्रै खालि पछि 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 अब मलाई पहिला सर्नु दिएन। अनि यहाँबाट चाहिँ कस्तो भने त्यो ठाउँमा चाहिँ भूत पिस छ भने चाहिँ मेरो बाउबाजे छ भनेको थियो, हो रहेछ नि क्या। त्यहाँ आइपुग्दाखेरि मलाई एउटा त्यो गोठको छेउमा कुनै एउटा चाहिँ सानो यो यस्तै बिरालो जस्तो निस्क्यो, ठ्याक्क निस्क्यो। मलाई त यो झलमल झलमल पऱ्यो क्या, आउँदा आउँदै मलाई झलमल झलमल पऱ्यो। म ठ्याक्क दिएँ मैले, कालो क्या कालो, अनि ठ्याक्क दियो। मलाई त त्यहाँ त पहिलो सर्नु दिएन, पहिलो सर्नु दिएन। अनि माथि आउँदाखेरि त्यो बुहारी थियो, ऊ त जाँदा जाँदा जाँदै ऊ माथि बस्यो, माथि धारामा। म आउँदै आउँदैन, किन आउँदै आएन आउँदै आएन भन्नु उहाँले। अनि पछि म त त्यहाँबाट चाहिँ कस्तो भने मैले अलिकति यस्तै जब गरेँ मैले, किनभने अब मेरो गोजीमा चाहिँ चामलको चाहिँ असाध्यै त म खाली हुँदैन, चाहे दिउँसो चाहे बेलुका होस्।
म चाहिँ मसँग त खाली हुँदैन। अनि म त्यहाँबाट चाहिँ मलाई एकचोटि मलाई झमक्कै भयो, झमक्क भयो। मलाई त त्यहाँ त ठ्याप्पै रिमझिम भयो। अनि मलाई कहाँबाट कहाँबाट ठ्याक्कै बाटो सेक्दाखेरि त्यो बिरालो कि ठ्याक्कै बिग्रियो त्यहाँ। मलाई त्यहाँबाट मलाई सर्नै दिएन। अनि मलाई सर्नु दिएन। नभए उहाँलाई चाहिँ सबै थाहा छ, त्यो बुहारीले सबै थाहा छ। अनि त्यहाँपछि म त यस्तै अनि यसो गर्दाखेरि जब यसो मात्रै मैले जब मात्रै गर्नु लागेको थियो, जब मात्रै गर्दा मैले चामल यसो जब गर्दाखेरि पछि त मतलब झसङ्ग भयो क्या त्यहाँ, झसङ्ग भयो। झसङ्ग हुँदाखेरि त्यहाँबाट म त अनि त्यहाँबाट झसङ्ग भयो, त्यहाँबाट बिस्तारै आएँ। त्यहाँ चाहिँ माथि चाहिँ बुहारीले कान्दै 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 अरे, अनि किन अबेर भयो अरे। अनि मैले के भन्न, मैले हिँड्नु सकेन, मलाई हिँड्नु छैन बुहारी, यस्तै हो, अब मलाई बुहारी उहाँलाई भन्नु भएन, उहाँलाई चाहिँ अब तर्सिन्छ, मैले भनेन। अनि आउँदाखेरि 3 दिन पछाडि ऊ बिराम भयो, बिराम भयो। दाइ मलाई सन्चो छैन अरे। हो भने मैले त गेस गर्छु है, मलाई गेस गर्छु मैले। अब उसलाई भन्यो भने झन् तर्सिन्छ, मैले गेस गर्छु हो हो बुहारी मलाई सन्चो छैन। मैले हेरेँ है, अब ए हेरेँ, अब धन्य बुहारी भन्नु भने उसलाई के भने उहाँलाई चाहिँ मैले दुबासी दिएँ, दिएर चाहिँ मैले भूत फालेँ। किनभने अब उहिले परम्परा कस्तो रहेछ भने अब मेरो बाउ बाजेले सबै गरेको रीतिथितिमा चाहिँ हो रहेछन्। अब उसको चाहिँ पुरा मूर्ति बनाएँ मैले।
तपाईँले मूर्ति बनाउनु भयो, मूर्ति चाहिँ खास के को मूर्ति बनाउनु भयो तपाईँले?
त्यो के भने उनीहरूको स्वरूप बनाउनुपर्छ क्या।
कसको स्वरूप?
एउटा खरानी चाहिन्छ, खरानी सानो पोको चाहिन्छ त्यसलाई, त्यो नभई हुँदैन त्यसलाई है। अनिखेर मूर्ति नै माटोको, रातो माटोको होइन, हाम्रो जस्तो हाम्रो यो स्वरूप छ नि त्यस्तै बनाउनु पर्छ त्यसलाई।
खास मूर्ति चाहिँ के को मूर्ति बनाउनु? भूतको मूर्ति कि खास के को?
मूर्ति त्यो भूतको मूर्ति के भने उसको चाहिँ त्यसो पुरै अनुहार त्यो बनाउनुपर्छ।
भूतको मूर्ति।
पुरै बनाएर त्यसलाई चाहिँ त्यो पनि कस्तो कुन दिन सायद हुन्छ त्यो छेरो बन्नुपर्छ। फेरि त्यसै चाहिँ भूत भाले पनि हुँदैन। त्यसको चाहिँ के भने मैले यसो हेरेँ, मलाई सपना दियो क्या, तिमीले जब तब जुनै ऊ गर्ने हो भन्दाखेरि त्यो मलाई सपना दिन्छ। सपना कस्तो दिन्छ भने कुनै अब चाहिँ जोगाउने हेर्दाखेरि अब होइन यो अब हाम्रो ग्राह खर्को हुन्छ, ग्राह र खर्को नलागेसम्म हाम्रो बिरामी हुँदैन। एउटा काल र एउटा काल न्यु नभए हामी मर्दैन। हेर्नुहोस्, एउटा ग्राह खर्को नजोडिकन बिरामी हुँदैन, जस्तो सुको होस् बिरामी हुँदैन, केही पनि लाग्दैन। जब तक यो ग्राह र खर्को बिग्रिसकेपछि ग्राह सँगसँगै दिन 9वटा ग्राह हुन्छ, 9वटा ग्राहमा पछि खर्को हुन्छ, खर्को ठ्याक्क भयो भने बिरामी हुन्छ। त्यो हुन्छ हुन्छ त्यो किनभने हाम्रो हुन्छ हुन्छ किनभने भूत प्रेत भनेको उसको समय अनुसार निस्किन्छ। त्यो कुन कुन समय निस्किन्छ त्यो भन्ने कुरो उसको वार सधैँ निस्किँदैन नि। अब त्यस च्यानमा हुन्छ, कालो बिरो हुन्छ, सेतो बिरो हुन्छ, मसान हुन्छ।
जस्तै तपाईँले भन्नुभयो च्यानतिर कालो वीर होइन, यो सेतो वीर मसान हुन्छ भन्नुभयो, तर तिनीहरू चाहिँ कस्तो हुँदो रहेछ तपाईँले देख्नु भएको छ होला, कस्तो हुन्छ?
अब त्यो भनेको कस्तो भने अब उनीहरू सानो ठुलो हुन्छ है, सबभन्दा डेन्जर कालो बिरो हो। सेतो बिरोले मान्छेले हातमा उसले चाहिँ तसाउँछ। तर नि हामी चाहिँ अब चाहिँ मोडमा चाहिँ ठ्याक्क भेट्नु हुँदैन कि, मोडमा ठ्याक्क भेट्यो भने त्यो मान्छे बाँच्दै बाँच्दैन।
सेतो वीरसँग यति मोटमा भेट
मोडमा पऱ्यो भने अब हाम्रो जब तक ग्राह र खर्को नभए नो ऊ लाग हुँदैन है। अब ग्राह खर्को नै आइरहेछ, ग्राह नै आइरहेछ, त्यो हुने बेलामा त्यो मसान घाटमा त्यो जसो पनि त्यो कि त्यो मर्नु मर्छ कि त्यो अलासै बिरामी हुन्छ, त्यो कन्फर्म हो त्यो।
भनेपछि यो सेतो वीरले भेटिसकेपछि चाहिँ मान्छे कालो वीर चाहिँ एकदमै डेन्जर हो।
कालो बिर डेन्जर त्योभन्दा सेतो बिरभन्दा कालो बिर डेन्जर।
सेतो वीर र कालो वीरमा के फरक छ?
अब यसो नि त अब सेतो चारमा त कालो बिरो हुन्छ, माछा कालो माछा हुन्छ, निलो माछा हुन्छ, कहिले धुलो माछा हुन्छ, सबै माछा सबै हुन्छ। तर भने अब कालो बिरो भने अलिकति उसले ऊ हुँदा सेतो बिर त कालो बिर भनेको एकदम त्यो बिर भने त्यो कस्तो गर्छ भने त्यसले चाहिँ त्यो ट्याम ट्याम निस्किन्छ। त्यो बेलामा कि त्यो खानुपर्ने त्यसले मर्छ भने खाइहाल्छ, न त बिरामी जस्तो बिरामी हुन्छ त्यो। त्यसले
भनेपछि यो कालो वीरले भेटाइसकेपछि अब यति ग्रहले दिन जोड्यो भने चाहिँ मान्छेको त्यो मान्छे नै मर्छ, यदि त्यो दिन आएन भने जस मान्छे मर्दैन, जस बिरामी चाहिँ हुन्छ।
हुन्छ, त्यो कन्फर्म हुन्छ त्यो।
यो काले वीर चाहिँ खास कस्तो हुँदो रहेछ त अनि? कस्तो यसको कस्तो चाहिँ हुन्छ काले वीर चाहिँ खास?
कालो बिर त त्यो एकदम त्यसो गर्ने भने स्वरूपै कालो हुन्छ, एकदम अग्लो हुन्छ, जति हेऱ्यो उति अग्लो हुन्छ। हामीले त्यसलाई चाहिँ देख्यो भने के भने अब हामीलाई कस्तो हुन्छ, पहिला झम्मै रिङ्गा लाग्छ, झुप्पो हुन्छ क्या, झुप्पो हुन्छ है। झाँक्रीले छोड्ने त तिमीले त्यो वीर कालो वीर छोडा जाइत्र भेट्यो भने के भने त्यसलाई झप्प हुन्छ है, त्यसलाई झप्प हुन्छ। कस्तो भने अब यस्तो रिङ्गा लागेको जस्तो हुन्छ। कालो वीर चाहिँ मोर मोर सिधा पऱ्यो भने त त्यो त बाँच्दै बाँच्दैन, मर्छ त्यो।
तपाईँले भन्नुभयो यो मसान छ नि, यो वीर छ नि, वीर, यो मसान वीरहरू जस्तै यो च्यानतिर निस्किन्छ भन्नुभयो तपाईँले होइन? यो खास यो कालो मसान सेतो मसान वीरहरू चाहिँ खास कसरी बन्छ, खास कसरी बन्छ, खास यो कसरी बन्छ तपाईँको विचारमा के लाग्छ तपाईँलाई?
त्यो हो काला मसान भएको, कालो मसान कालो वीर सेतो वीर भने जाने मान्छे मरिसकेपछि त्यहाँ जागी।
ए भनेपछि जान्ने मान्छे मरिसकेपछि उसले त्यो आत्माले ठाउँ पाएन भने त्यस्तो जाग्छ।
अनि त्यो जाग्छ। आज तपाईँको चाहिँ जान्ने मान्ने मान्छे त्यहीँ मऱ्यो हो भन्दाखेरि त्यो जाग्छ।
ए भनेपछि कुनै अब ठुल्ठुलो झाँक्रीहरू भनौँ होइन, कुनै जान्ने जान्ने मान्छे मऱ्यो भने उसको आत्माले शान्ति पाएन भने चाहिँ यसरी त्यो मसानहरू होइन वीरहरू बन्ने चाहिँ रहेछ।
त्यो कन्फर्म वीर भन्छ। त्यो कस्तो भने हाम्रो जोगियाहरू कुनै अब हुन्छ नि, जोगियाहरूको चाहिँ कुनै पहिले पहिले उहिलेको बाजेपालामा त मैले देखेको हो, उनीहरूले चाहिँ त्यो जलाउनु खास गरी जलाउँदाखेरि त्यसो सरेस त्यहाँ हुन्छ। त्यो सरेस त्यहाँ हुँदाखेरि नराम्रो मान्छेले अब ऊ चाहिँ जलाइसकेपछि हामी खरान हुन्छ है। खास गरी हामी मान्छे चाहिँ त्यो जलाउनै पर्छ कि जोसुकै होस् त्यो जलाउनु पर्छ क्या। अब त्यो नराम्रो मान्छेले चाहिँ त्यो खेला हुन्छ कि त्यो अब नराम्रो खेला हुन्छ, त्यो माथि खेला पनि हुन्छ, त्यहाँ माथि त्यो माथि त्यो जान्ने मान्छे त्यो गाडिसकेपछि त्यो त्यही हो कालो वीर पाइलो कालो वीर सेतो वीर त्यही हो क्या। त्यो जागेको त्यो मान्छेको हामी इन्द्रजाल पर्ने पहिले पहिले विद्वान मान्छेहरू चाहिँ अब जानेर हुन्छ नि, अब भनौँ न अब यो भनौँ न अब नेवार भयो, अब सबै जातिहरू जनजाति सबै जाति भनौँ न अब जान्नेहरू हुन्छ नि। कतिपय मान्छे इन्द्रजाल पढेको हुन्छ, पहिलेको मान्छेहरूले इन्द्रजाल पढेको हुन्छ। त्यो इन्द्रजालबाट चाहिँ उसलाई चाहिँ त्यस्तै हुन्छ कि त्यो कस्तो हुन्छ भने इन्द्रजालबाट तपाईँ त्यो अब त्यो खेला हुन्छ त्यो होइन। त्यो खेलाएपछि त्यसलाई चाहिँ ठाउँमा कसै नछु भन्ने चाहिँ त्यसलाई चाहिँ सिलधुप गर्नुपर्ने। त्यो मात्रै मान्छेलाई त्यसलाई चाहिँ पहिले पहिले मान्छेले नजानेर गाडे के, त्यो गाड्नु हुने हामीले जलाउनु पर्छ त्यसलाई।
भनेपछि त्यसलाई चाहिँ जलाउनै पर्छ जसरी पनि। जलाएन भने चाहिँ त्यस्तै त्यो मसानको रूपहरू लिने अनि त्यो वीरहरू लिएर आउँछ, जन्म लिएर आउँछ।
त्यो हो कि
खास यो छ नि तपाईँको यो मसानहरू यो वीरहरू होइन, कुन चाहिँ बारमा निस्किन्छ खास?
त्यो बारमा त्यही त हो नि, बार पनि कस्तो हो नि उसो समयमा त्यो सधैँ निस्किँदैन। त्यसको कुन बारमा हुन्छ, हाम्रो यो अब शनिबार छुट्टी हुन्छ भने जस्तै त्यही उनीहरूको चाहिँ बारमा सबै भेला हुन्छ कि त्यो भेला हुन्छ त्यो है। त्यो बेलामा मुर्को चाहिँ भेट्यो भने हुन्छ त्यो बार उनीहरूको चाहिँ बस्ने बेलामा त्यो राति 12 बजे दिउँसो 12 बजे है। तर हामी जानु नहुने भन्ने कुरो चाहिँ त्यो मसान घाटमा चाहिँ जानु नहुने त्यो हो। उनीहरू चाहिँ भेट मिटिङ हुन्छ, हामी जस्तै हुने भेल बस्ने मिटिङ हुन्छ है। खानु पाउँदैन त्यसलाई, आत्माले त्यसलाई खानु पाउँदैन, त्यो पाउँदैन नि।
हुन्छ।
त्यो कस्तो भने कि अब हामी त ए मऱ्यो मऱ्यो ए मऱ्यो कहाँ आउँछ कहाँ आउँछ त्यो होइन। हामीले यो सबैको चाहिँ कतिपयले परमा थिइदियो त्यो छोड्नु हुने के पिण्ड भन्ने कुरो उसको नाममा पिण्ड दिने हो। हामीले पनि पिण्ड दिने कस्तो भने यो ठुलो गुम्बामा ठुलो मन्दिरमा गएर बत्ती बाल्ने उसको नामबाट। अनि के भने त्यसको नामबाट बत्ती बाल्ने, धुप बाल्ने, अनि त्यहाँबाट दान गर्ने, अनि त्यहाँ चचङ्गीलाई अब चामल सामल यसो हामीले छरिदिनुपर्छ। के भने त्यो गऱ्यो भने चाहिँ एकदम राम्रो त्यो पितृलाई खान नपाउनेलाई पाउने हामीलाई पनि एउटा धर्म पनि हुन्छ। संस्कृतिमा मान्छेले त्यो अर्काको चाहिँ त्यो लाइलाइमा कहाँ छ अहिलेको मान्छे हो भने त्यो होइन होइन, त्यो कहिले पनि सत डक्दैन कि
भनेपछि यो उसकै नामबाट बत्ती सत्ती बाल्यो भने ठाउँ ठाउँमा गएर हामीले अब चराचुरुङ्गीहरूलाई के दान सान गऱ्यो भने चाहिँ उनीहरूलाई पनि राम्रो हुन्छ अनि हामीलाई पनि राम्रो हुन्छ होइन, पितृहरूलाई चाहिँ राम्रो हुन्छ होइन, घरमा पनि शान्ति भएर आउँछ।
शान्ति भएर आउँछ।
जस्तै अब यो हाम्रो पन्थखाट गाउँमा है, अहिले हामी पन्थखाट गाउँमा छौँ, यो पन्दखार हिलमा चाहिँ विशेष गरी यो अब यहाँनिर चाहिँ अब यो भन्ने हामीले सुन्ने गरिन्छ होइन, यहाँ चाहिँ ठाउँ ठाउँमा यो भूत प्रेत निस्किन्छ भन्ने गरिन्छ होइन, यो मूलकट्टा आउँछ अरे, यहाँ के के भूतहरू निस्किन्छ भन्छ। खास तपाईँले चाहिँ खास के बुझ्नु भएको छ यसमा चाहिँ, खास कहाँ कुन टाइम निस्किने गर्छ
त्यो त उसको चाहिँ मूलकाटा छ कि कुन काटा कस्तो भने त्यो मूलकाटाको चाहिँ त्यो समय अनुसार निस्किन्छ। कस्तो निस्किन्छ भने त्यो समयमा हामी पऱ्यो भने हाम्रो त्यही त ग्रहण खर्को बिर्सेपछि हामी चाहिँ हाम्रो ग्रहण खर्को बिर्सेपछि त्यो लागु हुन्छ। त्यो बेला उनीहरू निस्क्यो भने हामी जसो पनि मर्छ मर्छ मरेको छ, मरेको छ।
भनेपछि
ऊ हाम्रै तल एउटा चाहिँ बार चलाउने बेलामा त्यहाँ ठ्याक्कै मूलकाटा निस्केर चाहिँ उसलाई चाहिँ अब उसलाई बगाएर उसलाई भनौँ न हावा जस्तै उडेर उसलाई चाहिँ खोलामा फाल्यो नि। रेली हो।
ए भनेपछि यो चाहिँ कति साल अगाडि कुरा भएको थियो, कति साल अगाडि कुरा हो यो?
साल भने कति यो यसै 16-17 वर्ष, 17-18 वर्ष, 17-18 वर्ष भयो।
भनेपछि यो घटना घटेको चाहिँ 16, 17, 18 वर्ष जस्तो भयो हाम्रै गाउँमा।
भयो आफ्नै गाउँमा।
को उहाँ को तपाईँ को पर्नुहुन्थ्यो?
होइन, त्यो कस्तो भने हाम्रै त्यो हाम्रै मान्छे पर्छ, हाम्रो गुडियाहरू हो, त्यो पनि गुडियाहरू नै हो। अब आमा छोरी बार चलाउनु जाने बेलामा तल चाहिँ एउटा चाहिँ त्यहाँ छ। त्यहाँ कस्तो भने त्यहाँ के छ भन्दाखेरि त्यहाँ देवी छ है, रक्सी छ है, त्यो मूलकाटा छ कि त्यहाँ झाँक्रीले दुबासी दिने बेलामा कुनैमा हामीले त्यहाँ दिएको हुन्छ मैले त्यहाँ त्यो ठाउँ।
भनेपछि तपाईँ पनि झाँक्री रहेछ नि त होइन?
होइन, म कहाँ म झाँक्री होइन, म यसै अब म चाहिँ अलिअलि चाहिँ कस्तो भने मेरो बाउ बाजेले गरेको त्यति मेरो बाउले अलिअलि त्यो म त्यो अर्कासँग अर्काको त्यो जोग्ने हेर्ने अब उ गर्ने होइन कि म गाउँमै आयो भने कुनै आयो भने यस्तै भुस बेर लायो भने चाहिँ म अलिअलि झारफुक गरेर पठाउँछु। म दुनियाँमा पूजा गर्ने उ गर्ने, तर मैले भूत फाल्दाखेरि मैले यसो भूत फाल्दाखेरि यो दिनमा यति टाइममा म चाहिँ यसो अर्का जस्तो म 6 बजे 7 बजे त्यो फाल्दैन। चन्मन्न राति 11-12 बजे त्यसलाई कुन नौ दिशा फाल्नुपर्छ हामीले पहिले सोध्नुपर्छ। ए त्यसलाई कुन दिशामा आउँछ त्यसलाई त्यहाँ गएर उता उता उसलाई उसको उता शिर बनाएर उसको चाहिँ फाल्नै पर्छ। किनभने अब पहिले पहिले मान्छेले त हातैमा त भूतै लिएर गर्नु हो, रेलै हो। मेरो बाबाहरूले भनेको, मेरो बाजेहरूले सबै भनेको है। त्यो बनाउनु लाँदाखेरि रेलै हो, हातमै खोसेर लाने। तर त्यसमा के सत छ के भने अब त्यसले घरमै तपाईँको भूत फाल्यो भने याद गर्नुहोस्, कुनै त्यो घरमा बिरामी छ के भने त्यसलाई पिरो हुन्छ, त्यसलाई के गर्नुपर्छ भने हामीले पुरा आफ्नो कुल देउता सेउता सबैलाई यो सबै यो देउताहरूलाई सबैलाई त्यसलाई मजासित त्यसलाई कुन देउता त्यसलाई भूतले कुन भूत पिरेको छ, फल्ना देउता फल्नाले चाहिँ यसो गरिदिनु होला, त्यसलाई कुनै ग्रह खर्को के छ भने उसलाई पुरै त्यसलाई सबै राम्रोसित त्यसलाई उ गरेर अनि त्यसलाई बत्ती निभाएर घरमा बत्ती भन्छ भने के बत्ती निभार्ने त्यसलाई बोलाउनु पर्छ त्यसलाई त्यसै आउँदैन, त्यसलाई बत्ती झप्प बसेर बत्ती निभाएर आनन्द गरेर ल तिमीलाई यस्तो छ यस्तो छ खान आउनु, त्यो तिमीलाई मेवा मिष्ट सबै खानेकुरो तिमीलाई खाना यसो बनाइरहेको छ, तिमीलाई कहिले यस्तो होइन, खाएर आफ्नो ठाउँमा जाउँ। त्यो ऊ खानु नभएपछि त पिरिहाल्छ नि त्यो हो। तर्साउनु त तर्साउँछ उल्टा सातु भने हाम्रो आत्मा हो नि, आत्मा त उसले लिएर गयो नि, त्यसलाई यसो चाहिँ गर्नु हुँदैन। अनि उसलाई खानु नभए पो उसले चाहिँ अब हामीले ऋण गरे पो हामीले उसलाई ऋण दिनु पनि उसले ऋण दिन आयो नि होइन। त्यसैले यस्तो होइन ल तिम्रो हो भनेर उसलाई खानेकुरा अनि उसलाई राम्रोसित बुझाएर पठाउनुपर्छ हुन्छ। त्यो छेडो बेर्नुपर्छ फेरि त्यसलाई छेडा भने कस्तो भने सायदमा मध्याह्न हुन्छ कि जपेर अनि त्यसलाई ठाउँमा राखेर सिँ बढाएर तिमीलाई ऊ गरेर उसलाई ठाउँमा राखेर अनि हामी फर्किनुपर्छ।
भनेपछि त एकदमै गाह्रो रहेछ नि त पुरै होइन? त्यो आत्माहरूलाई चाहिँ पुरै उनलाई चाहिँ उसले चाहिँ अब उसलाई पुगेन, उसले हामीले सताउँछ नि त होइन? हामीले सातो लाने के गर्ने गर्ने रहेछ। अनि उसको नाममा सबै उसले सबै पन्छाइसकेपछि उसले छोड्छ हामीलाई।
छोड्छ छोड्छ छोड्छ, त्यो त ग्यारेन्टी हो। कतिपय छ नि भनौँ न अब हाम्रो त्यो नभइकन नैला के हुँदैन है।
जस्तै छ नि दाइ होइन, जस्तै अब यो गाउँठाउँमा त जस्तै अब यो बनझाक्री भन्छ, यो बोक्सी छोडा होइन भन्छ नि, छोडा, यो मुलकट्टा, किचकन्डी होइन, यो बीर-मसान भन्छ नि, यिनीहरू साँच्चीकै हुन्छ यो?
हुन्छ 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 हुन्छ।
तपाईँलाई नि यस्तो के घटना घटेको छ जीवनमा? तपाईँले यस्तो तपाईँले छुएको छ?
मलाई होइन, मलाई ट्याम ट्याममा चाहिँ हुन्छ त्यो बोक्सी नभए बोक्सी छ, तर अर्कालाई म बोक्सी भने त्यसलाई चाहिँ भन्नु मिल्दैन। आफ्नो ग्राण खर्को त्यो आफ्नो दिन नबिग्रिकन त कसैले लाग्दैन। बाने पढाउस् जेसो गरोस् हाम्रो त्यो लाग्दैन। हाम्रो आफ्नै बिग्रेपछि उसले अब उयो हो, उसले चाहिँ लागोस् भने चाहिँ जहिले लाग्छ लाग्दैन। आफ्नो दिन दशा बिग्रेपछि ग्राह खर्को नबिग्रिकन कुनै नै हुँदै हुँदैन, कोही पनि लाग्दैन।
तर जस्तो आफ्नो दिन बिग्रियो भने चाहिँ लाग्छ।
लाग्छ लाग्छ।
दाइ यो ठाउँ त एकदमै डेन्जर रहेछ, एकदमै डरलाग्दो रहेछ त होइन। जस्तो यहाँ छ नि हाम्रो यो बाटो मुनि पनि एउटा के भूत निस्किन्छ भन्छ नि, खास के हो त?
हो हो हो, यहाँ त्यहाँ छ,
तल हाम्रो बाटोमा यो नाङ्लो भूत निस्किन्छ भन्छ नि त, खास के हो?
निस्किन्छ
तपाईँले देख्नुभएको छ?
होइन, निस्किन्छ। तर यो कस्तो निस्किन्छ, यो जान्नेहरूले तन्त्र मन्त्र दिन्छ नि, त्यसले चाहिँ त्यो तर्साउँछ। मलाई भन्छ त्यसले, यो हाम्रो यो एउटा भाइ छ, त्यसले चाहिँ मलाई दाइ तर्सायो अरे। अब तर्साउनु तर्साउँछ के भने अब तर्साउँछ तर्साउँछ, अब तर्सायो अरे। अब त्यो आँखो बोटमा उसलाई आउने बेला के अरे तर्साउँछ, त्यो समय अनुसार निस्किन्छ।
भनेपछि समय अनुसार निस्किन्छ जे होस् भनेपछि।
त्यो समय अनुसार त्यो जान्नेलाई, नजान्नेलाई चाहिँ त्यो अलिक तन्त्र मन्त्र हुनेलाई त्यो खेलाउनेलाई त्यो तर्सिन्छ, तर्साउँछ। तन्त्र मन्त्र नहुनेलाई चाहिँ त्यसले अब भनौँ उसलाई सानो भेटेपछि बिरामी हुन्छ हुन्छ, त्यसलाई वाक वाक लाउने, टाउको दुख्ने, रिङ्गटा लाग्ने, त्यसलाई दुबासी दिनै पर्छ। त्यसलाई पहिले त्यसलाई फुक्नु होइन, पहिले उसलाई फुक्ने होइन। मैले भने जोसुकै होस्, मैले भने कति बेला भनेको छ, तपाईँले फुक्ने होइन, पहिला पहिलो कहिले नफुक्नुहोस्। ऊ खानु नभएपछि आएर उसलाई पिरोस्यो, उसको दिन बिग्रियो, उसले पिरोसेपछि के भने त्यसलाई राम्रोसित कुन दिशबाट आएको हो, कालो त्यो चाँदबाट आयो कि धोबडबाट आयो कि, सबै चाँद चाँद हुन्छ नि, सबै खोलाबाट आयो कि खोलाले बोकेर लगेको हुन्छ, तन्त्र भएको मान्छे, कोही झुन्डे मरेको मान्छे हुन्छ, कोही भिरबाट लडेको हुन्छ, हरेक हुन्छ। त्यसले चाहिँ उसले हामी मर्ने बेलामा भगवान्ले उसले उसको सृष्टिमा कसो गरी लेखिरहेको छ, हामी बिख खाएर मर्ने, झुन्डेर मर्ने, अब भिरबाट लड्यो त अचानक भिरबाट लड्यो, खोलाले बगाउने अचानक लड्यो, त्यो चाहिँ हुन्छ। सबभन्दा हामीले चाहिँ झुन्डे मर्नु हुँदैन, बिख खानु हुँदैन, त्यो जस्तो अगस्त्य केही पनि होइन।
जस्तै यो झुन्डेर मऱ्यो भने होइन, बिख खाएर मऱ्यो भने चाहिँ खास कस्तो चाहिँ हुन्छ त? यसको आत्मा चाहिँ कस्तो हुन्छ?
अब बिख खाएर मरेर झुन्डे मऱ्यो भने उसले चाहिँ त्यो उसलाई तन्त्र मन्त्र लिएको मानिसमा झन् त्यो एकदम नराम्रो हुन्छ त्यो है। कहिले त्यो केवल लिँदैन भाइ, लिँदैन त्यो आत्मै अब कहिले पनि लिँदै लिँदैन। कहाँ हुन्छ कहाँ हुन्छ। अब हामी बेलुका सुत्यो सपना देख्यो भने हामी यो पछिको बाटो देखायो क्या, त्यस्तो हुन्छ।
भनेपछि यो झुन्डेर मर्ने, यो बिख खाएर मर्ने हुन्छ नि, त्यस्ता मान्छेहरू चाहिँ खास चाहिँ कस्तोमा चाहिँ जन्म लिन्छ? जस्तै यो भूत प्रेत हुन्छ नि, जस्तै अब किचकन्डी होला,
कसो भने उसले रिस भन्ने कुरो उसो आत्माले थाम्न सकेन, उसले आत्मा थाम्न नसकेपछि त्यसले त्यो मऱ्यो। त्यसले हामीले आत्मा सब थाम्नुपर्छ क्या। अब जिन्दगी हामी भएपछि अब साह्रै हुन्छ कि अब कहिले अब टाउको दुख्छ, हरे हुन्छ है, मन खेलाउँछ, सबैको कुरो आउँछ हुन्छ, हामीले मन थामेर सक्नुपर्छ क्या। हामीले त्यो चाहिँ त्यो महा एकदम नराम्रो, त्यो चाहिँ एकदम त्यसले चाहिँ लिँदैन।
जस्तै तपाईँका पनि छ नि, तपाईँका पनि मानिस गाउँको मानिसहरू छ नि, मान्छेहरू, दिदीबहिनीहरू, दाईहरू, भाइहरू होइन, तपाईँसँग एउटा फुक्न आउँदो रहेछ होइन, तपाईँले चाहिँ खास के गर्नुहुन्छ उहाँले चाहिँ? अब जस्तै कुनै आउँछ नि बिरामी मान्छे, जस्तै मलाई यो फाकफुक लाग्यो मलाई होइन, यो दुख्यो यताउता, मलाई गाह्रो भयो, साह्रो भयो भनेर आउँछ, उहाँहरूले चाहिँ तपाईँले खास के गर्नुहुन्छ?
कसलाई मैले
तपाईँले कसरी उहाँलाई फुक्नुहुन्छ?
होइन, मैले यसो नि त अब पहिले दुबासी दिनुपर्छ। मैले भन्दिनँ, अघि भने मैले है, हामीलाई त्यो भूत लाग्यो भने ऊ खान पाएन, उसले पिरो होइन है। भनौँ न अब यो कस्तो भन्दाखेरि हामी मर्दाखेरि अघि पहिले भन्छ नि, हामी मान्छे मऱ्यो, आत्मा कहिले मर्दैन। त्यो नराम्रो त्यो भूत प्रेत भने उसलाई लायो, उसलाई छाया भेट्यो, ऊ खान पाएन, उसको दिन तस बिग्रियो। अनि त्यो टाउको दुख्ने, रिङ्गा लाग्ने, वाक्क लाग्ने है। त्यसले गर्दाखेरि पहिले हामीले चाहिँ अलिकति जान्नेले चाहिँ के भने त्यसलाई चाहिँ डाइरेक्ट फुक्नु हुँदैन, त्यसलाई कुचा फुक्नु हुँदैन। यसलाई राम्रोसित तिन खान नपाउनेहरू यस्तो जोगी सिन्जे पिस्ता खोर्पा जाइता सिप्सिन्जे वायु भनेर पहिले सबैलाई कुलदेवताहरूलाई दिनुपर्छ। कुलदेवता सबैले दिएपछि।
महादेव खोला भन्छ नि, त्यहाँ पनि एकदम डरलाग्दो छ, त्यहाँ च्यान पनि त्यहीँ छ, त्यहाँ च्यान पनि छ, त्यहाँ एकदमै दिउँसो त्यहाँ तर्साउँछ भन्ने गर्छ होइन। खास दाइ त्यहाँको चाहिँ खास कुरा चाहिँ खास के हो, खास तपाईँले खास के बुझ्नु भएको छ दाइ?
हो, त्यो कस्तो भने त्यहाँ चाहिँ त्यहाँ तर्साउने ट्याम हो। अब त्यो पहिले पालि पनि त्यस्तै त्यहीँबाट चाहिँ उसलाई छाया भेट्यो, उसलाई चाहिँ मलाई सापले टोक्यो, सापले अहिले रियली छ अहिले है।
त्यहाँ खास के छ दाइ?
त्यहाँ त्यही त हो नि, त्यो भिर पनि त्यो अघि भन्यो नि कालो वीर सेतो वीर छ नि, कालो वीर मोरो भेट्यो भने मर्छ है। छायाले भेट्नु उनीहरूले चाहिँ यस्तो हामी जस्तो मिटिङ हुन्छ नि बस्ने बेलामा त्यो को होइन। अब त्यो एउटा त्यो हाम्रो यो समुद्र त्यो खानेपानीको अब पाली थियो बिचरा, त्यो कति दिन भयो त्यस्तै भयो। अनि के हो भने एउटा चाहिँ हाम्रो यहाँ माथि बिहे थियो, बिहेमा आ भूत छैन भन्ने मान्छे किन छैन भूत। त्यो बिहेमा जाँदाखेरि एकजना मान्छे त्यहीँबाट गएको पुऱ्याउनु जाँदाखेरि त्यो होइन यता जाउँ भने कि भाइ चाहिँ माथिबाट आएर गयो अरे, भाइ चाहिँ दाइ चाहिँ तलबाट खोला जाँदाखेरि ठ्याक्कै त्यो हाम्रो त्यो भिर मसानको त्यो मसानकै गाडो छ, त्यो मसानको अगाडि अब राति अब कतिखेर मऱ्यो कति अब घरको मान्छे भेट्नु गयो भने बेलामा खोज्नु गएन, ऊ चाहिँ माथि बिहेमा चाहिँ गयो भने सबै अब घरको मान्छे थाहा माथि होला आएन भन्नु होला। बिहान चाहिँ उहाँ चाहिँ बिचरा एक हातले ल्याएर अरे एक हातले अनि भित्तामा पानी पनि छ त्यो हिलो दियो अरे। अनि त्यो एउटा एक हातले लाइटर समात्दा मान्छे कक्रो मरेछ। त्यो पनि कसो मऱ्यो, तलबाट चाहिँ गाडी आउने बेलामा थाहा भएर पो हल्ला हल्ला पो थाहा भयो, नभए कहाँ थाहा नहुन्थ्यो। त्यो बिल खायो नि त्यो
तर दाइ छ नि त्यहाँ त्यो मर्ने दाइ चाहिँ खास कहाँको हो दाइ यो?
त्यो हाम्रै हो, हाम्रै आफ्नै आफ्नै मान्छे पर्छ, त्यो पनि हाम्रो गुडियार हो त्यो। अब त्यसो पहिले त्यो बेलामा पहिले चाहिँ उनीहरू माथि गुडियार बनाएको थियो, अहिले चाहिँ हामीसँगै छ, पहिले पनि थियो, अहिले चाहिँ हामीसँगै छ। त्यो बेलामा चाहिँ अब उनीहरू चाहिँ अब त्यो मान्छे तल उसले अब त्यहीँको छिमेकी अब नेवार को को पुऱ्याउनु गएछन्, पुऱ्याउनु जान्छ भनेर त्यहाँ अब सांसद पऱ्यो अरे। अनि पुऱ्याउनु जाँदाखेरि ऊ चाहिँ तलबाट गएर त्यो त्यही हो वीर अब भनौँ न खेलाउने बेलामा उनीहरू बैठक हुने बेलामा त्यसलाई मोरो पऱ्यो, त्यो खाटी रेलै हो त्यो।
भनेपछि हाम्रो यो महादेव खोलाको च्यानमा त्यहाँ चाहिँ अब त्यो मुलिकट्टाहरू यो वीर मसान निस्किन्छ। त हाम्रै गाउँको दाइ चाहिँ त्यहाँ राति चाहिँ त्यहाँ चाहिँ उनीहरूको त्यहाँ परेर चाहिँ मऱ्यो, त्यहाँ भनेपछि बित्यो।
त्यो रेली हो, ऊ छोरी उसको बहिनी तल मऱ्यो रेली हो है, आमा छोरी गएको बास चढाउने बेलामा त्यो खाटी मऱ्यो रेली हो है। अब त्यहाँ ऊ मरेको रेली हो।
यो दाइ छ नि तपाईँको यो महादेव खोलामा त्यो मसानले त्यो खाएको चाहिँ कति वर्ष भयो त्यो दाइलाई?
त्यो त्यसै धेरै वर्ष होइन, 8-9 वर्ष, 9-10, 8-9 वर्ष जति भयो होला।
भनेपछि 8-9 वर्ष अगाडि त्यहाँ चाहिँ यसरी चाहिँ मान्छेले चाहिँ खायो वीर मसानले
खायो। अब त्यो भने अब मान्छे मरेर बिरमा खायो। अझै भाइ चाहिँले चाहिँ उसलाई चाहिँ अब उसलाई त्यहाँ एकचोटि मान्छे बोलाएर के के झन्डे सन्डे लिएर त फालेर त्यो कुरो सुन्थेँ मैले।
अहिले पनि त्यहाँ तर्साउँछ दाइ?
तर्साउँछ, तर्साउँछ।
जस्तै दाइ अब दिउँसोको 12 मध्य 12 बजे रातितिर त्यहाँ तर्साउँछ भन्ने गरिन्छ नि, खास के हो दाइ?
अब तर्साउँ भनेको उनीहरूको मध्याह्न हो नि, त्यो मध्याह्न हिँडेको दिन हो कि अब के भने अब दिउँसो पनि हिँड्छ है, भए पनि दिउँसो हिँड्छ, दिउँसो हिँड्छ, तिनीहरू हिँड्ने पनि अलिक तरिका हुन्छ, उनीहरूको समय अनुसार निस्किन्छ, सधैँ निस्किँदैन नि,
त्यस भनेपछि उनीहरूको समय अनुसार त्यहाँ निस्किन्छ।
निस्किन्छ।
त्यस उनीहरूको निस्किने टाइम हामी पऱ्यो भने चाहिँ हामी त्यो जस कहिले अब
मोरमा पऱ्यो भने चाहिँ कालो बिच मोरमा पऱ्यो मान्छे मरिहाल्छ जस्तो पनि है, कि बिरामी हुन्छ, छायाले भेट्यो भने बिरामी हुन्छ हुन्छ त्यो कति मान्छे बिरामी
भनेपछि उनीहरूको टाइममा उनीहरूको समयमा निस्किने टाइममा उनीहरूको मोडमै पऱ्यो भने चाहिँ मान्छे अब ज्यानै गयो, मान्छे नै मऱ्यो, छाया भेट्यो भने मान्छे बिरामी चाहिँ 100% हुन्छ।
हुन्छ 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 हुन्छ, त्यो त कन्फर्म हो त्यो।
जस्तै दाइ अब यो गाउँठाउँमा त अब एकदमै तपाईँ त यही गाउँठाउँकै हुनुहुन्छ है, अहिलेको यो मानिसहरूले छ नि होइन, यो भूत प्रेतमा विश्वास गर्दैन मान्छेहरूले है, विश्वास गर्दैन, यो भूत प्रेत छैन भन्छ, यो आत्मा छैन भन्छ, किचकन्डी छैन भन्छ, यो मुलकट्टा मसान भिर रक्सी यो हाम्रो बनझाक्री बोक्सीहरू के छोरा छैन भन्छ, खास दाइ के हो, छ कि छैन, तपाईँलाई के लाग्छ दाइ?
के छैन, त्यो मान्छे छैन भन्नु मिल्छ त्यो कसरी? अब तल काका नि, मेरो काका भनौँ न, अब लिएर गयो भाइले, भाइले जाँदाखेरि मैले त्यही बेला भने तपाईँ काठमाडौँ जानु पर्दैन हस्पिटलमा। अहिले रेलै म भन्थेँ त्यहाँ काकालाई, काका तपाईँ जानु पर्दैन भने कि म माथि गएर कि ल लिएर जानुहोस्, लिएर जानुहोस्, तपाईँ लिएर माथि हस्पिटल जाने कामै होइन यो, तपाईँ जानु। कहिले पहिले यहाँ सबै धुप सबै पन्साएर सबै है। अब उहाँलाई चाहिँ एउटा बिगार लगाएर मैले भने बिगार लागेको छ भने मैले अब के भने अब सबै देउता सबै हुन्छ नि, कुल देउता सबै सबै हुन्छ। मैले के भने उहाँलाई चाहिँ तपाईँ जानुहोस्, अब माथि गएर न्यु आउनु जानु काका भने है। जाँदाखेरि भाइले लिएर गयो, भाइले लिएर जाँदाखेरि अनि जेठोले भाइले मैले के भयो भन्दाखेरि दाइ निको भएन अरे, ए हस्पिटल के छैन रे, बहुत त्यसै हुन्छ। मैले भने होइन तिमीहरूलाई, पहिले गाउँ गाउँमै पहिले हामीले हस्पिटल जाने भन्नु, तर हस्पिटल हेर्नुपर्छ, हस्पिटलमा विश्वास गर्नुपर्छ, झाँक्रीलाई विश्वास। पहिले यहाँ पन्जा पन्जा गरेर चाहिँ लग्यो भने हुन्थ्यो होला, ठिकै छ नि, अहिले पनि के फरक छैन। मैले भने घरमा लिएर आउनु, लिएर आउनु खुरुक्क, अनि मैले घरमा भने लिएर आउनुहोस् भन्दा भन्दै बुढोलाई के भने काकालाई लिएर आएर अब मैले अब धुप आसिदी सबै लगाएर टन्नन गरेर धुप आसिदी गरेर अनि त्यहाँबाट उहाँलाई बिगार औषध खुवाएँ, अहिले चट्ट निको भयो। के भने त्यो त सजिलो हो कि त्यो झाँक्रीको मात्रै भर हुँदैन है, अब हस्पिटल पनि भर हुँदैन। अब उपेन्द्र देवकोटा डक्टर, ऊ अब डक्टर हो नि, ऊ कति आन्ध्र गएर ऊ क्यान्सरमा मऱ्यो नि, तर त्यस्तै हो नि, डक्टर मर्छ, सबै मर्छ, गाडी इन्जिन बिग्रिन्छ, ड्राइभर थाहा हुनु पऱ्यो नि त, यो बिग्रियो भने त अब कारखाना जान्छ, के बिग्रियो मेरो गाडी, यो आवाज आयो हेर्नु भने त त्यो त त्यो जानेर एउटा जानेर ड्राइभर के अरे मिस्त्री एउटा हो नि त, गाडी बिग्रियो आवाज आयो, उसले कहाँ भनौँ अब कारखाना लिएर गयो, कारखाना लिएर जाँदाखेरि मेरो गाडी यो आवाज आयो हेर्नु त भन्दाखेरि उनीहरूले खोल्दै पत्ता, उनीहरूले पुरा पत्ता लाग्छ। त्यस्तै झाँक्रीको पहिले डक्टर नहुने, डक्टर चाहिन्छ, हात गोड भाँच्यो भने झाँक्री गर्नु हुने नि त, पहिले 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 हो, अहिले हुँदैन नि। कुनै भूत प्रेत लाग्यो भने चाहिँ झाँक्री चाहिन्छ। कतिपय हस्पिटलमा पनि मान्छेले अब डक्टरले काम नलाग्ने गरेको काम नभएर अहिले पनि गाउँ गाउँमा गरेको छ। किनभने अब उसलाई अब देउता छ नि, देउता थियो त भूत सुत छ भने उसलाई पन्जाब पनि निको हुन्छ कि, दुईपट्टि हुनुपर्छ, दुईपट्टि हुनुपर्छ।
भनेपछि दुईपट्टि हुनु पऱ्यो, भनेपछि यता यता पनि देखाउनु पऱ्यो, जान्नेलाई पनि देखाउनु पऱ्यो, प्लस डक्टरलाई पनि देखाउनु पऱ्यो होइन। यसो गर्यो भने चाहिँ अब हामीले जे होस् निको हुन्छ, चाँडै निको हुन्छ। जस्तै दाइ होइन, अब तपाईँ अन्त्यमा छ नि, अब अहिलेका मानिसहरूले त अब यो भूत प्रेतमा विश्वास गर्दैन होइन, भूत प्रेत केही पनि छैन, यो आत्मा केही पनि छैन भन्ने गरिन्छ, यो किचकन्डे पनि छैन, यो बोक्सी, यो छोडा, यो के अरे छोडा, यो तपाईँको यो मुलकट्टा, यो बीर-मसान केही छैन भन्छ होइन। अहिलेको मानिस त्यस्तो भन्छ नि त, अनि विश्वास गर्दैन नि त मान्छेहरूले। खास त्यस्ता मानिसहरूले तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
तिनीहरू त घमण्डी घमण्डी घमण्डी। यो मैले भने अघि नै महादेव कुरो गऱ्यो, महादेवको नागको भयो है, यो देउता कुरो हो नि, सबै देउता सेउता सबै देउता नभइकन भूत नभए देउताले खानु पाउँदैन, देउता नभइकन भूत हुँदैन, भूत सबै हुन्छ नि। भूत भन्ने कुरो हामीले एकदम राम्रो काम गर्नुपर्छ। अब दुनियाँ छोरालाई अब यो इन्जिनियर पढेर ज्ञान पढेर हिँड्ने नहुने त्यो कहिले गर्नु हुँदैन। सकेसम्म मान्छेलाई भूत प्रेत लाग्यो भने उसलाई राम्रोसित फुकेर के हुन्छ त्यसलाई हेर्नुपर्छ। डक्टरले अब लिएर जान्छ नि हस्पिटलमा, के भयो पुरै उसले भिडियो यसो गरेर यो भयो यस्तो यो राख्छ भने पत्ता लाग्छ नि त डक्टरले। रोग नभए रोगलाई रोक्छ भने डक्टर भन्दैन नि, त्यस्तै के।
कुनै मान्छे मर्छ है, जस्तै हाम्रो यो विशेष गरी हाम्रो यो तामाङ समुदायमा चाहिँ है, कुनै मान्छे मरिसकेपछि चिहानमा छ नि लान्छ नि, अब जब यसो कर्म नृत्य गर्ने टाइममा त्यो मान्छे हामीले जलाउँछ नि त, हामीले जलाएपछि चाहिँ जस्तै छ नि यो टाउको र ढाड जोड्यो भने चाहिँ नि यो गाउँै ध्वस्तै पार्छ, सखा पार्छ, गाउँमा पुरै अशान्ति हुन्छ, सबै गाउँको सबै मान्छे मार्छ भन्छ नि, खास के हो दाइ?
त्यो चाहिँ उहिलेले परम्परा हो रहेछ कि है। जब तब मान्छे जलाउँदाखेरि मान्छेले बन्चुरा चाहिने, खुकुर चाहिने भन्ने कुरो, यो बाँस चाहिने हो रहेछ कि। अब मर्दाखेरि त्यो नजान्ने मान्छेले खेलाएर मरिसकेपछि के भने त्यो टाउको र खुट्टा जोडिसकेपछि हो रहेछ। उहिले परम्परा भन्ने कुरो, बुढोपाका भन्ने कुरो कहिले पनि भने कि मैले सत कहिले डग्दैन, सत कहिले डग्दैन।
गाउँमा चाहिँ उसले भनेको बुढोपाकाले कुरो एकदम मचाउँछ नि, यो गाउँमै क्षेत्रमा पर्छ अरे।
भनेपछि यो यति कुनै मान्छेको मरेपछि, मृत्यु भएपछि जलाउने क्रममा होइन, यो च्यानमा लगेर जलाउँछ नि त हामीले, दगवा दिएपछि यदि जलाउने क्रममा उसको टाउको र यति ढाड जोड्यो भने, यो गोलो आकारमा भयो भने,
त्यो टाउको र त्यो खुट्टा र टाउको जोडेपछि खतम हुन्थ्यो अरे।
भनेपछि यो चाहिँ खास चाहिँ यो चाहिँ अब यो हुन्छ अरे भनेर भन्छ नि त, खास तपाईँले के भन्नुभएको छ? हो साँच्चै हो यो?
हो, उहिले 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 त्यसो भयो अरे, उहिले उहिले। अहिले त अब कतिपय ऊ भएर आइसक्यो। अहिले मान्छेहरू कतिपय देउतै मान्छन्, मान्दैन है, अब भूतको उनी गर्दैन। अब कतिपयले है, अब कतिपयले अब डक्टर कहाँ जान्छ है, अब त्यो भूत लाग्यो उनीहरूलाई मतलब छैन, देउता थाहा छैन कि अहिले उनीहरूले, अहिले मान्छेहरू अब विश्वास गर्दैन, सबभन्दा विश्वास पनि त्यो हो कि सबै ठुलो विश्वास हो कि विश्वास।
भनेपछि हामीले विश्वास चाहिँ गर्नु पर्यो जोस् होइन, भूत प्रेत छ, देउता छ, सबै छ, हामीले विश्वास गर्नु पर्यो।
विश्वास हुनैपर्छ।
अनि मानिसहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, यो भूतमा विश्वास गर्नुहुन्छ कि हुँदैन त?
अब अहिले मान्छेहरू कतिपयले विश्वास गर्छ, कति विश्वास गर्दैन है। त्यो अहिलेको केटाहरू होस् केटी होस् जो जो होस्, अब नै सत्य चाहिँ रियल त हो है, त्यो चाहिँ त्यो हामीले मान्नै पर्छ। अब पछि पछि अब के हुन्छ होला, अब यस्तै हो। अब विश्वमै कोही देउता मान्ने कोही नमान्ने छ, हातै छ। देउता त मान्नै पर्छ, देउता नमाने हुँदै हुँदैन। हामीले देउता मान्ने नमान्ने आफ्नै इच्छा, आफ्नो आफ्नो मनमा भर हो। ए पछि मर्ने बेलामा सब हामीले जब अहिले देउता देउता सबै मान्यो सबै गऱ्यो भने त आफूलाई पछि हुन्छ है। अब देउता नमान्नेहरूलाई हामीले चाहिँ लडेकोलाई राम्रो भन्छ, कहाँ कहाँ थाहा हुँदैन नि।
भनेपछि तपाईँको अनुसार चाहिँ अब तपाईँले मान्नुहोस् नमान्नुहोस् त्यो तपाईँको आफ्नो विचार हो, त्यो आफ्नो इच्छा हो, आफ्नो विचार हो, आफ्नो इच्छा हो। तर तपाईँले जोस् हाम्रो जोस् यहाँ जोस् भूत पनि छ, प्रेत पनि छ, सबै छ, देउता पनि छ, तर हामीले विश्वास चाहिँ गर्नुपर्छ है, विश्वास चाहिँ गर्नुपर्छ। दाइको कुरा एकदमै सुन्यौँ हामीले। दाइले अब जीवन भोगेको कुराहरू धेरै उहाँले गर्नुभएको छ हाम्रो समाज चाहिँ होइन। दाइले चाहिँ पहिलादेखि नै उहाँले चाहिँ अब उहाँको समयमा चाहिँ उहाँले चाहिँ भूत प्रेतसँग चाहिँ उहाँले चाहिँ पुरा आम्ने-साम्ने गर्नुभएको रहेछ। दाइको कुरा अनुसार चाहिँ हामीले एकदमै हामीले धेरै उहाँबाट धेरै कुराहरू सिक्यौँ हामीले होइन। पक्कै पनि हामी दाइसँग के कुराकानी गरिरहेको थियौँ तपाईँको माझमा हामीले अब जस्तै तपाईँको माझमा हामी यतिखेर काभ्रे जिल्ला नौबुद्ध नगरपालिका 8 को हाम्रो पन्थखाड हिलमा छौँ। यतिखेर हामी तपाईँको माझमा हामीले यो गाउँका बारेमा, यो गाउँका चाहिँ अब के कस्ता चाहिँ समस्याहरू थियो, गाउँमा चाहिँ के कस्ता चाहिँ भूत प्रेतहरू निस्किने गर्थ्यो, के कस्ता चाहिँ यहाँ चाहिँ थियो भनेर चाहिँ दाइले भन्नुभएको थियो। पक्कै पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ यतिखेर BNP हाम्रो सफरलाई। र दाइ अन्त्यमा तपाईँलाई धन्यवाद दिन चाहन्छु म।
Thank you, धन्यवाद।
दाइले भन्नुभयो दाइको विचारलाई, दाइको भोगाइ अनुसार चाहिँ मैले दाइको हरेक कुरालाई मैले निहाल्ने राख्ने प्रयास गरिरहेको छु तपाईँको माझमा। हामीले तपाईँहरूले भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँले जहाँसुकैबाट हेर्दा भए तापनि तपाईँले हाम्रो BNP हाम्रो सफरलाई तपाईँले धेरै माया गर्नुहोला, धेरै कमेन्ट लाइक सेयर गर्नुहोला भन्न चाहन्छु, सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। तपाईँको माया साथ सपोर्ट हुने हाम्रो गन्तव्य रहनेछ भने र आगामी हप्ता पनि तपाईँको माझमा हामीले यस्तो यस्तो भिडियो लिएर आउने बाचा गर्दै तपाईँको माझमा आज चाहिँ यति नै भन्न चाहन्छु। हवस् त, नमस्ते, शुभ दिन।